कार्यक्रम छ। चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौलाले चाहिँ इन्क्लाब सर्ट दिनुहुन्छ। सर्ट भन्छ के भन्छ त्यसलाई, क्ल्याप हान्नेलाई के भन्छ? म जे भन्छ त्यही हो। अब दिनेश सिटौलाले अलिक बिचमा गएर इन्क्लाब घोषणा गरिदिनुहुन्छ दिनेश सिटौलाले।
चलचित्र प्रसादको सम्पूर्ण टिमलाई यति बेला मलाई सम्झिन मन लागेको छ। 40 दिन तपाईँहरूको साथ सहयोग र एउटा हुन्छ नि एउटा फ्यामिली मेम्बर भएर जुन किसिमको यो चलचित्र एउटा बन्नका लागि मलाई लाग्छ सबैको हात छ, प्रत्येकको मेहनत छ। उहाँहरूलाई यति बेला म thank you so much भन्न चाहन्छु। यसरी तपाईँहरूसँग फेरि पनि के अरे काम गर्न पाइयोस्। एक किसिमको आजबाट तपाईँहरू भोलिबाट तपाईँहरूसँग भेट हुँदैन, नेक्स्ट टाइम चाहिँ फेरि तपाईँहरूसँग काम गर्न पाइयोस्। त्यही नै हो। उहाँहरूलाई स्पेसली यो टाइममा चाहिँ मेरो टेक्निसियन टिमलाई विशेष सम्झिन चाहन्छु र सम्पूर्ण कलाकारहरूलाई, त्यसै गरी सिनेमाटोग्राफर राजेश श्रेष्ठ जसले मलाई मेरो हरेक चलचित्रमा मलाई चाहिँ साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ। नम्रता श्रेष्ठ सधैँ मलाई हुन्छ नि एउटा राम्रो फिल्म बनाउनको लागि चाहिँ ऊर्जा दिनुहुन्छ। अब यसपालि हाम्रो निश्चल भाइ जोइन भएको छ, उहाँले पनि यो फिल्ममा चाहिँ राम्रो बन्नको लागि जति पनि हेल्प गरेको छ, आफैले एउटा कोसिस गरेको छ, त्यो सबको लागि पनि म निश्चललाई पनि सम्झिन चाहन्छु यति बेला। Thank you Nishchal. यही नै हो, सम्पूर्ण मेरो टिमलाई सम्झिन चाहन्छु र पत्रकार साथीहरूलाई यसरी बोलाइदिन साथ आउनुहुन्छ, योभन्दा ठुलो कुरा अरू केही हुन सक्दैन। यसरी नै सपोर्ट गर्नुहोला। राम्रो फिल्म बनाउने कोसिस मेरो जहिले पनि रहनेछ। मैले सुरुवातदेखि नै त्यही नै भनेर आइरहेको छु कि मेरो कोसिस मात्रै भइरहेको छ अहिलेसम्म। मैले एउटा हुन्छ नि ल मैले गरेँ है भन्ने फिल्म चाहिँ अहिलेसम्म बनाउन सकिरहेको छैन जस्तो लाग्छ मलाई आफूलाई। त्यो कोसिसमा छु, त्यो कोसिस मेरो सधैँ रहिरहनेछ। Thank you so much.
अब निश्चलजीको कुरा सुनौँ है त, हारैमा हुन्छ।
कुरा के भन्ने
कुरा रमाइलोबाट जाउँ न। अघि निश्चल भाइ भन्दाखेरि नम्रताजी एकदम हाँस्नुभयो कि।
उहाँले यो अस्ति हिजो अस्ति पनि हामी सेटमा कुरा गरेको थियौँ। मैले हाम्रो इन्डस्ट्रीको धेरै जसोलाई दाइ भन्छु क्या, चाहे त्यो उमेर जतिसुकै नै भए पनि। अनि त्यही कुरालाई लिएर चाहिँ किन ऊ आफू के अरे अलि यङ देखिनलाई चाहिँ सबैलाई दाइ भन्दै हिँड्छ भनेर दिनेश दाइले भन्नुहुन्थ्यो क्या। त्यही चिज फर्मुला अप्नाउनु भएको खै त्यही हो होइन? होइन, त्यही त मैले अहिले त एक्सेप्ट गर्नुभयो नि त भाइ भनेर, नत्र त उमेर गर्न थाल्दै हुनुहुन्थ्यो हिजो अस्तितिर। त्यही होइन, रमाइलोसँग नै फिल्म सुट भएको छ होइन। हामी जुन हिसाबले अगाडिदेखि नै हामीले यो प्रि प्रोडक्सनदेखिको काम सुरु गरेदेखि अहिलेसम्म आइपुग्दाखेरि इभन यो सिनहरू गरिरहँदाखेरि पनि हामी कतिजना त्यो सिनहरू भएको मान्छेहरूसँग डिस्कस गरेर चाहिँ लेखेको यस्तो छ, यसको बेस्ट आउटकम कस्तो आउँछ भनेर त्यति बेला पनि डिस्कस गरेर चाहिँ त्यही चिजलाई बेटर बनाउने कोसिसहरू पनि गरिरहेको छौँ होइन। सो ओभरअल फिल्म हेर्दाखेरि चाहिँ एक किसिमको छुट्टै खालको तर राम्रो फिल्म बन्छ भन्ने चाहिँ विश्वास छ। अब एडिटमा पुगिसके पछाडि हामीले गरेको काम चाहिँ अब ठिक हो कि होइन भन्ने कुरा सायद त्यतिखेर मात्रै थाहा होला। तर मैले भने अहिलेसम्म मैले आफैले पर्सनली एज एन एक्टरको रूपमा मैले खेलेको फिल्महरूमध्ये चाहिँ यो फिल्ममा चाहिँ अलिकति केही मैले आफ्नो तर्फबाट पनि मेहनत गरेर निकाल्न सकेँ कि त्यो चाहिँ डाइरेक्टरको क्रेडिबिलिटीले गर्दा हो कि जस्तो मलाई लागिरहेको छ। किनभने उहाँले जुन किसिमले पुस गर्नुहुन्थ्यो नि, यो चिज चाहिएको यो किसिमले भनेर भन्नुहुन्थ्यो, त्यो भएको भएर पनि अलिकति सायद म नन एक्टर हुँदा हुँदै पनि यत्रो धेरै फिल्महरूमा को पार्ट भइसकेको छु क्या खास। अनि त्यो गर्दाखेरि चाहिँ मेच्युरिटी आउने टाइम भइरहेको थियो र अलिकति मेच्युरिटीतिरको कोसिस चाहिँ भयो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। सो I feel thankful कि यो फिल्मको एउटा पार्ट हुन पाएकोमा र अलिकति I hope मैले गरेको रोल चाहिँ जस्टिफाइड हुन्छ र हेर्दाखेरि आँखामा बिजाउँदैन जस्तो चाहिँ लागिरहेको छ। I really don't know क्या। So thank you so much सबैजनालाई अहिलेसम्मको साथ सपोर्टको लागि। पछि पनि यस्तै साथहरू दिँदै जानु होला, चाहे त्यो किनभने पोजिटिभ होस् नेगेटिभ होस्, anything that sells is good publicity. So अगाडि बढ्दै जाउँ न। Thank you.
Hello, good evening. सबैजना आइदिनु भएकोमा धन्यवाद। हाम्रो अलिकति टाइम चाहिँ ढिलो भयो, त्यसको लागि सरी हाम्रो प्रसाद टिमको तर्फबाट। अब भन्नुपर्ने कुरा सबै भनिसक्नुभयो डाइरेक्टर निश्चलले, मैले केही भन्नुपर्छ जस्तो लाग्दैन। फिल्म सकियो, एकदम राम्रोसँगले काम भयो, सुटिङ एकदम राम्रो भयो र यो टिम त मेरो लागि फ्यामिली हो। योपालि झन् अर्को मेम्बर्सहरू थपेर रमाइलो पनि भयो। सो अहिले आज एन्ट्र्याप भइरहेछ र विपिन चाहिँ मिस भइरहेछ, ऊ बाटोमै होला, आउँदै होला होइन। सो बाबु मिस भइरहेछ। तपाईँहरूलाई thank you भन्न चाहन्छु, सधैँ हामीलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। यसरी नै अब आगामी दिनहरूमा पनि प्रसादलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you.
धन्यवाद। उहाँले बाबु भनेको चाहिँ क्यारेक्टरको नाम बाबु भएको है, फेरि अरूले सोच्नु होला।
तपाईँले जसरी सोधिरहनु भएको छ नि त्यो क्लियर हो क्या। मलाई पनि एक्टिङ गर्न अप्ठ्यारो लाग्छ क्या, अनि तर अप्ठ्यारो लाग्छ भन्दैमा यो फिल्डमा मैले किनभने हात हालिसकेको छु, हात हालिसके पछाडि चाहिँ गर्ने कि नगर्ने चोइस ममै भर पर्छ कि। अनि तर गरिसके पछाडि चाहिँ एटलिस्ट अहिलेसम्म जस्तो काम गरेको छु त्योभन्दा बेटर त हुनु पऱ्यो। अनि त्यो गर्न सक्छु कि सक्दिनँ भन्ने कन्फिडेन्स नआउन्जेलसम्म चाहिँ नगर्ने हो खास होइन। तर आइसके पछाडि मैले भने राम्रो स्क्रिप्ट भइसक्यो अरे र त्यो राम्रो स्क्रिप्टलाई राम्रो फिल्म बनाउने राम्रो डाइरेक्टरको थाहा पाइसके पछाडि चाहिँ नाइ भन्न अप्ठ्यारो हुन्छ क्या। अनि मैले भने उहाँलाई पनि भनेको थिएँ क्या, लास्टमा गएर मलाई भनेर भन्नुभयो तपाईँले होइन, अनि तपाईँले क्यारेक्टर रूपमा देख्नु भएको छ, हो मैले पनि यसो हेर्दाखेरि त यो क्यारेक्टर त इन्ट्रेस्टिङ हुन्छ, मलाई पनि इन्ट्रेस्टिङ लागेको छ, तर मलाई इन्ट्रेस्टिङ लाग्नु र म इन्ट्रेस्टिङ फिल्ममा देखिनु एकदम फरक कुराहरू छ नि त, देखिन्छु कि देखिँदिनँ भन्ने चाहिँ मलाई च्यालेन्ज थियो क्या। अनि उहाँले होइन म त्यो चिज चाहिँ हामी प्रिप्रोडक्सनमा बस्दाखेरिदेखि नै कुरा गर्दै जान्छौँ, यो गर्दै गइसके पछाडि आउँछ त्यो नडराउ भनेर भन्नुभएको थियो क्या। अनि अहिलेसम्म हेर्दाखेरि चाहिँ उहाँले यो फिल्ममा मलाई यति बोलाउनु भएको छ होइन, ठाउँ ठाउँमा एउटा सिन यस्तो सिन थियो जुन सिनमा लगभग हामीले 34 टेक्स जति, हामीले त नभनौँ मैले अलमोस्ट 34, 36 टेक्स जति लिएको थिएँ होइन। अनि त्यो गर्दाखेरि पनि उहाँ पनि रिसाइ पनि रहनु भएको थिएन होइन, तर बुझि नै रहनु भएको थियो कि यस्तो किसिमको भन्ने कुराहरू। सो यो लेभलमा चाहिँ काम भएको छ। त्यो भएको भएर मलाई हुन्छ नि एज एन एक्टर चाहिँ अप्ठ्यारो पनि लागेको छैन योचोटि भनौँ न। सधैँ अगाडि चाहिँ अगाडिको फिल्महरू हेर्नुहुन्थ्यो मलाई भने नि आफ्नो फिल्म हेर्न जाँदाखेरि मलाई एकदम लाज लाग्छ कि आफूले आफूले स्क्रिनमा देखे पछाडि ओहो म भएको भए यस्तो गराउँथेँ, अर्को कुनै एक्टर भएको भए सायद योभन्दा बेटर गर्थ्यो भन्ने जहिले भइरहेको हुन्छ कि। तर योचोटि चाहिँ त्यो लेभलमा नहोला कि अलिकति भए पनि के प्रयास त गरेँ होला भन्ने फिल भएको छ कि। सो it's not भने म यहाँ यो फिल्ममा इन्क्लुड भएर चाहिँ क्यास इन हुन्छ हुँदैन, यो हुन्छ हुँदैन भन्दा अभियसली मेरो नामले गरेर केही प्लस पोइन्ट हुन्छ भने definitely that's good as a, किनभने दिनेश दाइलाई त मैले अगाडिदेखि नै उहाँको अगाडिदेखिको फिल्महरू हेर्दा म जहिले पनि भन्थेँ क्या दाइ तपाईँको फिल्ममा जसरी भए पनि म पार्ट होला नहोला होइन, तर स्क्रिप्ट सेसनमा बसौँ न दाइ, केही चिज त गर्न सकिएला नि भनेर म धेरै अगाडिदेखि भन्थेँ कि। योचोटि बोलाउँदाखेरि चाहिँ एकदम खुसी लागेको थियो क्या। अनि पहिला स्क्रिप्टमा कुरा गऱ्यो, त्यस पछाडि चाहिँ अनि त्यस पछाडि एक्टरको चाहिँ यो भनेर भन्नुभएको थियो कि। अनि मलाई खुसी लागेको थियो कि यो चिज गर्दाखेरि। सो it's good स्पिरिटमा काम गरेका छौँ, हेर्दैछौँ राम्रो हुन्छ होला। मलाई भनिरहेको छैन, दुई चारजना मान्छेहरूले भनिरहनु भएको छ, हो धेरैजना लागिरहेको छ कि मैले डाइरेक्सन गर्न चाहिँ किन यस्तो ढिलो गरेर आएको भनेर। यत्रो वर्ष भइसक्यो काम गरेको, दुई वर्षमा एउटा फिल्म बनाइरहेको छु, त्यो ढिलो त होइन नि खास, मेरो स्पिड नै त्यही हो क्या। मैले भने मलाई डाइरेक्सन गर्नलाई टाइम लाग्छ क्या। अनि जबसम्म स्क्रिप्ट चाहिँ अलिकति चित्त बुझ्दो मलाई हुँदैन र चलिरहेको मार्केटमा चलिरहेको चिजभन्दा केही अलिकति फरक ढङ्गले म ल्याउन सक्छु जस्तो लाग्दैन, तबसम्म मलाई आँटु आँटु भन्ने हुँदैन क्या। किनभने रेगुलर एभरेज नै फिल्म गर्ने हो भने किन गरिरहनु पऱ्यो, अरूले पनि त गरिरहेछन् नि। मलाई चाहिँ त्यो फिल हुने भावनाले चाहिँ म अलिकति कन्टेन्ट जस्तो सुकै होस् त्यसलाई प्रेजेन्ट गर्ने तरिका चाहिँ म डिफ्रेन्ट एङ्गल भेट्न सक्छु कि सक्दिनँ भन्ने चिज खोजिरहेको भएर मात्रै मलाई अलिकति टाइम लागिरहेको खास। तर त्यसरी डिसपोइन्ट हुनु पर्दैन। फिल्म ल्याइसके पछाडि म चाहिँ सक्दो प्रयास गरेर चाहिँ राम्रै चिज नै आओस् मेरो तर्फबाट, बजारमा जे छ त्यसको पछाडि भन्दा पनि म आफ्नो तरिकाको चिज चाहिँ बाहिर ल्याउँ भनेर कोसिस गर्ने मात्रै हो क्या। सो ढिलो आयो भनेर अलि नरिसाउनु।
गर्न नसक्नु होइन नि त, गरेर त्यसलाई बेटर अझै योभन्दा अझै बेटर हुनसक्छ भनेर रिपिट गराउनु हो
ओके नहुनु भयो नि त होइन, किन ओके भयो?
होइन। उसको होइन आफैको हिसाबमा उसले जे पर्फर्मेन्स दियो उसले त फर्स्ट टेकमै म बेस्ट दिन्छु नै भनेर दिइरहेको हुन्छ होइन। र जब मैले जे चाहिरहेको हुन्छ नि त्योनिर त्यो मलाई पो लाग्ने हो त होइन, मैले पो उसलाई रिटेक दिने हो त, उसले म आफूले रिटेक त मागेको होइन नि त। भन्नाले उसले त फर्स्टमा त उसले फर्स्ट दिनै उसले बेस्ट यही नै हो मेरो बेस्ट भनेर नै दिइरहेको हुन्छ कि
क्वेसन नै त्यही हो कि ऊ पनि एकदम रिनाउन्ड एक्टर होइन, उसको अभिनय कमजोर हुने भने त हुँदै हुँदैन, तपाईँ पनि एउटा राम्रो डाइरेक्टर, दुईजनामा पनि के चिज कमी भयो?
होइन।
होइन, मैले के खोजिरहेको छु भन्ने कुरा इम्पोर्टेन्ट हो नि त।
त्यही के खोजिरहेको
त्यही खोजेर नपाएर फेरि रिटेक भइरहेको त्यही।
निश्चलजीले चाहिँ बरु कति टेक लिनु भएको थियो? निश्चलजीले डाइरेक्सन गर्दा चाहिँ बरु कति टेक लिनु भएको थियो सबभन्दा बढी आर्टिस्टसँग?
मैले सबभन्दा धेरै टेक लिएको, तपाईँले सुशीलजीले भन्नुभयो होइन, मैले सौगत दाईको 33 टेक ल्याएको छु कि लुटको बेलामा लिएको हो त्यो होइन। कति टेक्निकल गडबडीले गरेर पनि टेक्सहरू मल्टिपल टाइम्स लिनुपर्छ, कति चाहिँ त्यो पर्फर्मेन्स चाहिँ, किनभने हामी यति धेरै एङ्गल्सहरूबाट लिइरहेको हुन्छ नि, अगाडिको एङ्गलमा अलिकति एनर्जी बेसी देखिन्छ, अर्को एङ्गलमा अलिकति कम देखिरहेको हुन्छ। त्यो चिजहरूले गर्दा पनि सानो सानो मिस्टेकहरूले गर्दा चाहिँ लिन्छ क्या।
सौगातको रेकर्ड ब्रेक गर्नै लिनुभयो क्या तपाईँले?
खै त्यो चाहिँ अब दाइलाई थाहा होला।
होइन, यहाँनिर आर्टिस्टहरूमा प्रब्लम के चाहिँ छ भन्दाखेरि चाहिँ रिटेक हुनु भनेको नजान्नु भन्ने खोजिरहेको हुन्छ क्या। त्यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई। एउटा राम्रो आर्टिस्टले चाहिँ रिटेक चाहिँ बढी चाहिरहेको हुन्छ क्या, खोजिरहेको हुन्छ, आफैले खोजिरहेको हुन्छ। जस्तै नम्रताको कुरा गर्ने हो भने मैले ओके भनिसकेको हुन्छ, अर्को एउटा गरौँ न है भनिरहेको हुन्छ क्या। त्यो खासमा नबुझेर हो जस्तो लाग्छ मलाई। एउटा राम्रो आर्टिस्टले चाहिँ त्यो कुरा बुझ्यो भने त्यो टेक खानु, टेक खुवाउनु कुरा ठुलो होइन जस्तो लाग्छ मलाई। होइन, कुनै दिनको मेरो फेभरेट हिरो भन्ने कुरा चाहिँ मैले त्यसरी बुझ्दिनँ। मलाई जहिले जहिले पनि अहिले पनि लाग्छ ऊ एउटा राम्रो आर्टिस्ट हो होइन। हिजोको दिनमा मैले उसँग काम गरिरहेँ, यो अर्थमा होइन कि रिलेसनको आधारमा मात्र होइन, एउटा राम्रो आर्टिस्ट भएको कारणले पनि हो होइन। आजको दिनमा मैले जे फिल्म गरिरहेको छु एज अ क्यारेक्टर उसलाई म्याच नहुने भएर नगरिरहेको हो। त्यहाँभन्दा अरू ठुलो कुरा र अप्ठ्यारो कुरा केही छैन छ जस्तो मलाई लाग्दैन। आज आर्यन सिग्देलको बर्थडे हो, मलाई थाहा छ, बिहानै मैले विस गरिसकेँ होइन। यही पनि सबैको सामुन्ने चाहिँ उसलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। उसको सफलता मिलोस्। अहिले रिलिज भइरहेको छ काइरा, काइरा एकदमै यो वर्षकै सबैभन्दा बढी बिजनेस गर्ने फिल्ममा परोस्, शुभकामना।
सेम थिङ, एउटै हो कि कुरा, फेरि म कपी पेस्ट गरौँ because
गर्नुहोस् न, कति गर्नु न, कतिको मिल्छ कि मिल्दैन?
होइन, नर्मली यो क्वेसन यति धेरैचोटि सोधिसक्यो कि मेरो आन्सर कहिले चेन्जै हुँदैन होइन। सो अब लाइक राउटेले भने जस्तै, सरी, ओके, दिनेशजीले भन्नुभयो जस्तै, सो आर्यनको बर्थडे हो त हामी सबैलाई थाहा छँदैछ होइन। उहाँले भन्नुभएको जस्तै अहिले अनाउन्सै गर्ने हामीले भनी देखि त सक्यो, तर अहिले सबैको अगाडि ह्याप्पी बर्थडे भन्न चाहन्छु। र भोलि हामी काइरा हेर्न जाँदैछौँ। आज सुटिङ सक्यो, हामीले हेर्न भ्याएको थिएन, भोलि जाँदैछौँ। त्यसको लागि हामी एक्साइटेड छौँ, हेर्छौँ डेफिनेटली। सो त्यस्तो केही पनि छैन, तपाईँहरूले जुन क्वेसन गरिरहनु भएको छ त्यस्तो केही छैन।